हेलो एकेआरजी।
Hello bro.
तपाईँले एउटा मेरो प्रश्न छ। अनि अहिले बजारमा NS 200 हुँदाहुँदै तपाईँले अपाचे 200 नै किन किन्नुभयो? जनता जान्न चाहन्छ त यसको विषयमा तपाईँले प्रश्न पारिदिनुहोस्।
हेलो गाइस, धेरैजनाले चाहिँ कमेन्ट गरेर चाहिँ अपाचे 200को RTR 200को चाहिँ अब ओनरसिप रिभ्यू चाहियो, सर्भिस कस्ट के छ, अब एनएससँग कम्पेरिजन गर्नु भनेर धेरैले चाहिँ कमेन्ट गरेर हैरान पार्नुभएको थियो मलाई। अनि मैले पनि 2-3 हप्ता अगाडि नै अब भिडियोहरू धेरै बनाएको छु कि 4-5 चोटि सुट गरिसकेँ भिडियो, बट अब केही केही कमी जस्तो भएर अनि केही नमिल्यो नमिल्यो जस्तो लागेर चाहिँ मैले अपलोड नगरेको। र तर आज यसो मन बनाएर होइन, यसो फ्रेस भएर चाहिँ अहिले माइन्ड फ्रेस बनाएर चाहिँ भिडियो बनाउन आएको छु। अनि मसँग चाहिँ हाम्रो सरोज दाई हुनुहुन्छ। यो सरोज दाई हेलो भनिदिनु है। अनि दाई चाहिँ मेरो धेरै भिडियोहरूमा आउनुभएको छ। अनि अब आज पनि अब दाई फ्री हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ हामी यसो भलामको जङ्गलतिर छौँ। अनि हामीसँग चाहिँ दुइटै बाइक छ आज चाहिँ। तपाईँको चाहिँ अब अपाचे 200 पनि छ, अनि दाईको चाहिँ सरोज दाईको चाहिँ अब NS 200 छ कि सरोज दाईको। अनि म चाहिँ तपाईँलाई अब अपाचे 200 र NS 200को चाहिँ क्विक कम्पेरिजन पनि गर्छु र मेन चाहिँ तपाईँको अपाचे 200को चाहिँ ओनरसिप रिभ्यू गर्छु है त।
I really don't know how we got here, how we got here. 'Cause one day I was with you, next you were fading away, fading away. I felt secure, now I'm not so sure. Always have thought that you are my cure. Now I'm in hell without you by my side. Really don't know how much I can survive. Thought you were an angel, that you'd fly me with you. Thought you were an angel, 'cause heaven was with you.
Let's quickly start the video. अब चाहिँ भिडियो चाहिँ म ढिला नगरी स्टार्ट गरिदिन्छु। अनि अब अपाचेको कुरा गर्नु पर्दाखेरि तपाईँको चाहिँ अपाचे 200 4V race edition हो मेरो बाइक चाहिँ। यो चाहिँ तपाईँको चाहिँ 200 सिसीमा पर्ने चाहिँ तपाईँको स्ट्रिट नेकेड बाइक हो। तपाईँको प्रिमियम सेगमेन्टमा पर्ने भनौँ न, तपाईँको चाहिँ अब हुन्छ नि त बजेट लेभलमा सबभन्दा राम्रो भ्यालु फर मनी बाइक छ। र सबभन्दा बाइकको फुल इन्फर्मेसनहरू भन्छु भन्न चाहिँ, र पहिला चाहिँ डिजाइनबाट कुरा गरौँ है। डिजाइन चाहिँ बाइकको एकदम बबाल छ। तपाईँको अगाडिबाट हेर्नु भने ठुलो हेडल्याम्प छ, चाक्लो हेडल्याम्प छ है। तपाईँको साइड साइडमा दुईवटा डिआरएलहरू दिएको छ, बिचमा चाहिँ तपाईँको चाहिँ अब हेलोजन ल्याम्प छ। अनि तपाईँको राम्रो राम्रो कुराहरू छ, जस्तै अब टायरमा पनि तपाईँको अब मडगार्डमा टिभीएस रेसिङको ब्याज दिएको छ है। अनि एलो व्हिल्सको डिजाइन पनि एकदम राम्रो छ। अनि प्लस तपाईँको मस्कुलर ट्याङ्क रहेको छ, पछाडिपट्टि चाहिँ तपाईँको मस्कुलर ट्याङ्क रहेको छ। अनि ट्याङ्कमा चाहिँ स्पेसली त्यो घोडाको लोगो चाहिँ यस्तो बब्बाल देखिन्छ, साह्रै बब्बाल देखिन्छ घोडाको लोगो चाहिँ। अनि तपाईँको अब टिभीएस रेस एडिसनको ब्याजिङ अनि ग्राफिक्सहरू, प्लस तपाईँको चाहिँ मेन तपाईँको चाहिँ त्यो ग्राब रेल पनि तपाईँको ब्याटम्यान सेपमा दिएको छ। एकदम बब्बाल छ कि डिजाइन हेर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो 200 सिसीमा बनाउँदा बेस्ट डिजाइन रहेको छ। यो गाइस, यो चाहिँ मेरो अपाचे 200 भइहाल्यो के अरे। अनि डिजाइनको कुरा मैले अलिकति अघि भनिसकेको छु। तपाईँको चाहिँ राम्रो डिजाइन छ, तपाईँको हेडल्याम्पहरू राम्रो छ। अनि प्लस तपाईँको चाहिँ अब एलइडी लाइटहरू छ, तलपट्टि अब टिभीएस रेसिङको ब्याजिङ छ, बबाल छ बाइकको डिजाइन चाहिँ तपाईँको चाहिँ। अनि ग्राफिक स्पेसली तपाईँको चाहिँ रेस एडिसनमा चाहिँ तपाईँको चाहिँ अब ग्राफिक्सहरूतिर चाहिँ एकदम डिजाइन चाहिँ बबाल बनाएको छ कि, सो कम्प्याक्ट अनि राम्रो बनाएको छ, छोटो मिठो छ क्या बाइक भनौँ न। तपाईँको यदि सर्ट will base भएको छ अनि जसलाई पनि चलाउन सजिलो हुन्छ। अनि बाइकमा चाहिँ तपाईँको इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ बाइकमा तपाईँको चाहिँ 197.9 सिसीको इन्जिन छ है, होइन। तपाईँको चाहिँ ओइल कुल्ड इन्जिन हो। अनि म्याक्सिमम् पावर चाहिँ तपाईँको 20.5 हर्स पावर छ र 18.1 न्युटन मिटरको चाहिँ म्याक्सिमम् टर्क रहेको छ। अनि बाइकको तपाईँको टप स्पिड चाहिँ अराउन्ड 130 किलोमिटर जति चाहिँ हामीले पाउन सक्छौँ है अब नेपालको बाटोमा चाहिँ। अनि स्पेसली चाहिँ यसको चाहिँ तपाईँको पर्फर्मेन्सको कुरा गर्नु पर्दा यसको चाहिँ टप एन्ड पावर छैन, एन्ड मिड रेन्ज र लो एन्ड पावर चाहिँ छ कि तपाईँको 0 टु 100 एकदम मिठो कुद्छ होइन, छिट्टो कुदिहाल्छ, 100 त उत्तिखेरै पुग्छ। बट तपाईँको 100भन्दा माथि पछि चाहिँ तपाईँको अब 110भन्दा माथि गएपछि तपाईँको चाहिँ स्पिड गेन गर्न चाहिँ अलिकति ढिलो हुन्छ क्या। यसो तपाईँको 200 एनएस र तपाईँको 200 एनएस र ड्युकभन्दा चाहिँ तपाईँको हर्स पावर थोरै भएको कारणले चाहिँ यसको टप स्पिड पनि अलिकति थोरै छ। अनि अर्को कुरा भनेको चाहिँ बाइकमा तपाईँको 5 स्पिड गियर बक्स दिएको छ, जसले गर्दा तपाईँलाई चाहिँ अब 6 स्पिड छैन, त्यही भएर तपाईँको अब हाइवेमा क्रुजिङ गर्ने बेलामा चाहिँ तपाईँलाई अलिकति चाहिँ समस्या हुनसक्छ है। अब तपाईँको नेपालको हाइवेको लागि त बेस्ट छ यो बाइक, किनभने नेपालको बाटोमा त्यति सिधा बाटोहरू छँदै छैन होइन। तपाईँको अब इस्ट वेस्ट हाइवेतिर बुटोलको बाटो, चितवनको बाटोमा मात्रै हो त्यसरी कुदाउने भनेको।
नत्र नेपालको अब हिलहरूमा चलाउन होइन, हिल एरियामा माउन्टेन एरियामा चलाउन चाहिँ यो बाइक त बेस्ट हो कि, मिठो मिठो हो कि यो बाइक चाहिँ। तर होइन यस्तो सर्ट पिकअप छ यो बाइकको है। अनि तपाईँको चाहिँ पिकअप पनि अब उकालो जाने बेलामा तपाईँलाई कहिले पनि पावर के दुई तिनजना बसे पनि मजाले तानिदिन्छ कि। अनि मुस्ताङ मनाङहरूमा म्याक्सिममले मुस्ताङ मनाङमा चाहिँ अपाचे नै किन्छ कि तपाईँको। अब गभर्मेन्टहरूले पनि अब अपाचे बाइकहरू, पुलिसहरूले पनि अपाचे बाइकहरू किन्छ। जस अपाचे बाइकको चाहिँ पिकअपहरू एकदम राम्रो छ, सर्ट पिकअपहरू, टप स्पिड नभए पनि। अनि त्यही नै हो, बाइक चाहिँ एकदम बवालै छ। अनि सिटीमा कस्तो छ भन्नुहुन्छ भने सिटीमा चाहिँ एकदम राम्रो छ, तपाईँको सर्ट पिकअप भएको कारणले चाहिँ ओभरटेकहरू गर्न एकदम सजिलो छ है। अनि बाइकको सिटीमा सिट हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब शरद दाई बाइकमा बस्नु न, दाईको हाइट कति छ अरे?
मेरो 5'8
दाईको हाइट 5'8 छ है। अनि स्ट्यान्ड लाउनु त, स्ट्यान्ड अँ। अनि अब यस्तो अब दाईको खुट्टा हेर्न सक्नुहुन्छ, 5'8 छ दाईको हाइट, तर अनि दाईले चाहिँ पुरै खुट्टा टेक्नु भएको छ है, पुरै खुट्टा टेक्नु भएको छ, एकदम कम्फर्टेबल छ बाइक दाईले चाहिँ। अब अग्लो सग्लो केही भएको छैन। अनि त्यही भएर तपाईँको हाइट 5.5 5.4 भए पनि तपाईँले चलाउन सक्नुहुन्छ कि, टिप्टो अलिअलि खुट्टाले टिप्टो गरेर पनि चलाउन सक्नुहुन्छ। अनि त्यही नै हो। अब शरद दाई, तपाईँले बाइकको कम्फर्ट त कस्तो लाउँछ त नि? अब तपाईँले धेरैचोटि चलाउनु भएको छ मेरो बाइक
यो कम्फर्टै छ एकदम।
है। पछाडिको सिट छैन, अगाडिको त मस्त छ है।
पछाडिको चाहिँ अलि छैन, एनएसको पनि छैन, यसको पनि छैन।
जस्तो अगाडिको चाहिँ एनएसको भन्दा बढी कम्फर्टेबल छैन यो।
अगाडिको चाहिँ कम्फर्ट छ।
हो, अनि एनएसको भन्दा यसको के, एनएसमा भन्दा यो किन राम्रो लाउँछ नि हजुरले के अब यसो ओपिनियन दिनु पर्दाखेरि?
एनएसको भन्दा यो हल्का लाइट नै छ होला।
अँ हल्का छ, यस तपाईँको डेफिनेटली हल्का छ। तपाईँको यो चाहिँ 3-4 किलो हल्का छ एनएस भन्दा चाहिँ। अनि अर्को चाहिँ एनएसमा मेन समस्या के लाग्छ तपाईँलाई एनएसमा?
एनएसमा त खोइ खासै मेरो त त्यसको ग्राउन्ड क्लियर।
अँ यस होइन, डेफिनेटली अब धेरै दाइले नि भनिहाल्नु भयो एनएस ओनरले ग्राउन्ड क्लियरेन्सको समस्या एनएसमा चाहिँ तपाईँको चाहिँ अब ग्राउन्ड क्लियरेन्स चाहिँ त्यति थोरै छैन होइन, पेपरमा हेर्ने बेला चाहिँ 160 mm दिएको छ। अनि बुलेटहरूको ग्राउन्ड क्लियरेन्स पनि अब एनएसको भन्दा त थोरै हुन्छ, बट अब एनएसको चाहिँ तपाईँको चाहिँ अन्डर बेली एडजस्ट भएको कारणले चाहिँ तपाईँको अब अफरोडमा चाहिँ धेरै ठोक्किने समस्याहरू छ कि अन्डर बेली एडजस्ट भएको कारणले। अनि त्यही नै हो। अनि अपाचेमा चाहिँ तपाईँको यस्तो ठुल्ठुलो हुन्छ नि त, तपाईँको साइड स्लङ एडजस्ट छ ठुलो, त्यही भएर चाहिँ तपाईँलाई त्यो चाहिँ समस्या हुँदैन है। एनएसको ग्राउन्ड क्लियरेन्सको कुरा गरेको थिएँ। अब एनएस र अपाचेको मैले कम्पेरिजन चाहिँ गर्दिनँ। अब एनएस पनि आफ्नो ठाउँमा राम्रो छ, मिठो छोटो चिट्ट परेको बाइक छ, जता गए पनि अब पार्ट्सहरू इजिली पाइन्छ होइन। कुद्न पनि तपाईँको 200 सिसीमा अब ड्युक 200लाई जित्छ तपाईँको रेस खेल्ने हो भने हाइवेमा। बट अब ड्युकको पनि अब हुन्छ नि, सबै बाइक आफ्नो कुरामा राम्रो छ कि। अनि अब अपाचेको मलाई मनपर्ने नम्बर 1 अब एनएस भन्दा भनेको चाहिँ बिल्ड क्वालिटी, त्यसको तपाईँको पेन्टको क्वालिटीहरू, तपाईँको यो प्लास्टिकको क्वालिटीहरू है, अब तपाईँको स्विच क्वालिटीहरू, तपाईँको अब इन्स्ट्रुमेन्ट कन्सोल छ, उसकोमा तपाईँको इन्स्ट्रुमेन्ट कन्सोल एकदम प्रिमियम छ। एनएसमा तपाईँको सुईवाला एनालग छ, यसमा डिजिटल छ, गियर देखाउँछ, टप स्पिड देखाउँछ होइन, सर्भिस लाइटहरू, ल्याप टाइमरहरू होइन, सबै, अनि क्लक सबै छ। अनि तपाईँको धेरै प्रिमियम छ कि तपाईँको हेर्न सक्नुहुन्छ यो क्लिप अन ह्यान्डलबार पनि कति प्रिमियम छ, तपाईँको ट्याङ्कहरूदेखि लिएर हुन्छ नि यसो। अब यो चाहिँ मलाई चाहिँ के भन्नु भन्दा दाइ मलाई चाहिँ यो चाहिँ अपाचे चाहिँ आइफोन जस्तो लाउँछ है। अनि यो चाहिँ एनएस चाहिँ तपाईँको चाहिँ हुन्छ नि त स्यामसङ जस्तो लाग्छ कि। तपाईँको अब हेर्नुपर्दा चाहिँ तपाईँको स्यामसङमा धेरै फिचरहरू हुन्छ, स्यामसङ किन्दा फाइदा हुन्छ, बट अब आइफोनको पनि छुट्टै चाम छ कि। अब एनएसमा तपाईँको चाहिँ पावर बढी भए पनि, टप स्पिड बढी भए पनि हुन्छ नि त, तर अपाचेको पनि तपाईँको छुट्टै चाम छ कि। अब एनएसको कुरा गर्नु भने एनएसको डिजाइन पनि राम्रो छ, बट अब एनएसको तपाईँले हेर्न सक्नुहुन्छ है, क्लिप अन ह्यान्डलबार त्यति साह्रो राम्रो क्वालिटीको लाग्दैन कि मलाई, तपाईँको एकदम चिप जस्तो देखिन्छ कि, अलिक चिप जस्तो लाग्छ मलाई है। अनि तपाईँको अब इन्स्ट्रुमेन्ट कन्सोल पनि पुरानो भइसक्यो। अनि मेन एनएसको रिजन भनेको चाहिँ एनएसको डिजाइन चाहिँ साह्रै पुरानो भइसक्यो, तपाईँको 2011मा कि 12मा लन्च भएको, अनि त्यसपछि तपाईँको डिजाइन त त्यही नै छ कि, त्यही भएर चाहिँ एनएस अलिक पछि पऱ्यो जस्तो लाउँछ मलाई है। तपाईँको अब एनएसलाई चाहिँ अलिक राम्रो अपडेट के न्यू, अब एनएसलाई चाहिँ अब एनएस भर्जन 2 निकाल्नुपर्ने अवस्था आउन लागिसकेको छ। तर अपाचे तपाईँको फ्रेस डिजाइनमा तपाईँको 2017मा लन्च भएको, अनि 18मा चाहिँ तपाईँको चाहिँ नयाँ रेस एडिसन आइसकेको छ। अनि तपाईँको BS6मा पनि तपाईँको धेरै चेन्जेसहरू भएर आएको छ है। अनि त्यही नै अब एनएसको चाहिँ तपाईँको चाहिँ हाइवेमा एकदम राम्रो छ एनएस है। अनि मेन चाहिँ अब अग्लो मान्छेहरूको लागि ठिक छ एनएस 200 भने चाहिँ। अब अपाचे 200 चाहिँ अग्लो मान्छेलाई पनि ठिक छ, होचो मान्छेलाई पनि ठिक छ। अनि त्यही नै अब एनएस 200को वेट बढी भएको कारणले चाहिँ अलिक होचो मान्छेहरूलाई चाहिँ अब ट्राफिकहरूमा अलिअलि झ्याउ हुनसक्छ। प्लस तपाईँको चाहिँ एनएसको तपाईँको ह्यान्डलबार अलिकति वाइड छ कि, अलिकति लामो छ, त्यही भएर सिटीमा चाहिँ तपाईँको अब अनि अपाचेको चाहिँ अलिकति तपाईँको ह्यान्डलबार सर्ट भएको कारणले चाहिँ सिटीमा यसो गल्लीहरूमा चलाउनेमा चाहिँ अब अपाचे 200 चाहिँ धेरै सजिलो हुन्छ। अनि त्यही नै छ तपाईँको चाहिँ अब एनएस 200 चाहिँ तपाईँको हाइवेमा बेस्ट छ, कुदाउने बेलामा रमाइलो छ है।
अनि अब अपाचेको चाहिँ तपाईँको चाहिँ सिटीमा राम्रो छ र मेनली चाहिँ अफरोडमा राम्रो छ। अफरोडमा राम्रो किन छ भन्दाखेरि चाहिँ यसको तपाईँको चाहिँ ग्राउन्ड क्लियरेन्स धेरै छ, सबभन्दा पहिला कुरा है, ग्राउन्ड क्लियरेन्स सबभन्दा राम्रो छ। सस्पेन्सन पनि एकदम मिठो खेल्छ, मजाले खेल्छ। अनि अर्को कुरा चाहिँ तपाईँको साइलेन्सर अलिक उठेको भएको कारणले चाहिँ तपाईँको खोलाहरू क्रस गर्ने बेलामा पनि तपाईँलाई चाहिँ डर हुँदैन के। अब एनएस, अनि एनएसको कुरा गर्नु पर्दा चाहिँ तपाईँको एनएसको चाहिँ तपाईँको अब खोला तर्ने बेलामा चाहिँ अलिकति डर लगाउनु पर्ने कुराहरू छ। अनि त्यही नै छ, मैले बाइकको पर्फर्मेन्सको कुरा पनि गरेँ, तपाईँको एनएस अलिकति कम्पेरिजन पनि गरेँ। अब एनएस आफ्नो ठाउँमा छ, अपाचे आफ्नो ठाउँमा छ। अब चाहिँ म तपाईँलाई चाहिँ घर गएपछि चाहिँ तपाईँलाई अब अपाचे 200को मलाई अहिलेसम्म खर्चहरू कति लाग्यो त्यो भन्छु है तपाईँलाई। अनि अब अपाचेमा मलाई मन नपर्ने कुरा एउटा दुइटा भनेको चाहिँ, एउटा मन नपर्ने कुरा भनेको चाहिँ यसको स्ट्यान्ड है। स्ट्यान्ड चाहिँ तपाईँको साह्रै अगाडि छ, स्ट्यान्ड चाहिँ तपाईँको साह्रै अगाडि छ यहाँ हो। र यहाँ चाहिँ तपाईँको ठ्याक्कै गियर लिभरको यहाँ थियो नि, त्यही भएर घरिघरि अब पहिला पहिला म झुकिन्थेँ कि स्ट्यान्ड लाउँछु भन्दाखेरि झुकेर गियर हानिदिन्थेँ है। अब तपाईँको अनि अपाचेको स्ट्यान्ड चाहिँ तपाईँको अलिक धेरै तल झुकेको छ कि, अहिले चाहिँ मैले वेल्डिङ गरेर मिलाएको हो, तर चाहिँ अब त अपाचेको स्ट्यान्ड चाहिँ धेरै तल झुकेको हुन्छ, त्यही भएर चाहिँ पार्किङ गर्ने बेलामा अलिकति झ्याउ हुन्छ। अनि मलाई अब अपाचेमा अर्को कुरा मन नपर्ने भनेको चाहिँ यसको तपाईँको 5 गियर मन नपर्दैन, अनि तपाईँको चाहिँ अब पावर अलिकति थोरै दिएको छ है। अनि त्यही नै हो, त्यो बाहेक चाहिँ अरू सबै ठिक छ बाइकमा। अनि अलिकति मलाई चाहिँ अपाचेमा मलाई मन नपर्ने कुरा भनेको चाहिँ बेला बेलामा तपाईँको चाहिँ पछाडिबाट के तपाईँको चेन नोइजहरू अनि तपाईँको टायर नोइजहरू होइन धेरै आइरहेको छ कि अपाचेमा चाहिँ। तर चाहिँ अब सर्भिस सेन्टरमा लगेपछि चाहिँ एकचोटि सर्भिसिङ गराएपछि चाहिँ ठिक हुन्छ, बट बेला बेलामा आइरहेको छ, त्यो चाहिँ मलाई अलिकति समस्या लाग्छ है। अनि त्यही हो, एनएसको चाहिँ एकदम राम्रो बाइक छ, तपाईँको एनएसको पनि छुट्टै आफ्नो फाइदा छ है, चार्म छ एनएसको पनि। अनि जस रिसेल भ्यालु राम्रो छ। अनि जस अब तपाईँले लामो समय चलाउँछु भन्नुभयो भने चाहिँ अब अपाचे किन्दा हुन्छ। अनि अब छट्टै अब विदेश जाने चक्करमा हुनुहुन्छ, यताउति चक्करमा हुनुहुन्छ भने चाहिँ एनएस 200 किन्नु होला, किनभने अपाचेको चाहिँ रिसेल भ्यालु थोरै छ, त्यही भएर पनि अब धेरैजनाले अपाचे किन्दैन होइन। अनि तर एनएस 200को चाहिँ रिसेल भ्यालु छ है तपाईँको, त्यही भएर चाहिँ अब विदेश विदेश जाने चक्करमा हुनुहुन्छ भने चाहिँ अब एनएस 200 किन्दा हुन्छ, वा तपाईँले अब एक्सचेन्ज छिटै अब नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ एनएस 200 किन्दा ठिक। अनि त्यही नै हो गाइस, त्यही नै हो। अनि अर्को कुरा भनेको चाहिँ स्पेयर पार्ट्स चाहिँ तपाईँको अपाचेको स्पेयर पार्ट्स चाहिँ तपाईँको अलिकति टाइम लाग्छ आउनको लागि, त्यो सोरुममा चाहिँ पाइन्छ, बट अब सोरुममा भ्याइएको खण्डमा चाहिँ अब हामीले धेरै समय कुर्नुपर्छ कि। अनि मैले पनि अब कुनै सानो सानो पार्ट्सहरूको लागि 1-2 हप्ताहरू, 2 हप्ता 3 हप्ता कुरेको छु, तर एनएसमा त्यस्तो छैन। एनएसको चाहिँ तपाईँको चाहिँ सोरुममा नभए बाहिर जति पनि पार्ट्सहरू पाइन्छ है, तपाईँको लोकल पनि पाइन्छ, जेन्युन पार्ट्स पनि पाउँछ। अनि त्यही नै हो तपाईँको एनएस भर्सेस अपाचेको सर्ट क्विक कम्पेरिजन। यो लोकेसन चेन्ज है त गाइस, जङ्गलमा चाहिँ सुट गरिरहेको, किराहरूको आवाज चाहिँ पुरा अडियो नै बिग्रेको रे, भिडियोको अडियो नै बिग्रेको, त्यही भएर घर आएर रिसुट गरिरहेको छु। अनि त्यही नै क्विकली मैले चाहिँ तपाईँलाई चाहिँ अब अपाचे र एनएसको डिफ्रेन्सेसहरू भनिदिएँ। अनि राम्रो छ अपाचे, मैले अपाचे किन्नुको रिजन्सहरू चाहिँ यता मैले अलिकति अगाडिको भिडियोमा पनि भनिसकेँ। अनि मलाई मनपर्ने अपाचेको अरू रिजन भनेको चाहिँ तपाईँको चाहिँ साउन्ड है, साउन्ड चाहिँ एकदम मिठो आउँछ, बेसी साउन्ड आउँछ। अनि ठ्याक्क अनि गल्ली गल्लीहरूमा चलाउँदा एकदम ढक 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 ढुक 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 साउन्ड आउँछ, अनि मजा आउँछ कि बाइक चलाउने बेला नि हुन्छ नि, फन टु राइड छ कि साउन्डले गर्दाखेरि। अनि मेरो साथीहरूले पनि भनिरहेको हुन्छ कि तँ आएको त हामीले त पहिल्यैबाट थाहा आउँछ यार, बाइकको साउन्डै थाहा पाउँछ भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ। अनि अलि प्राउड फिलिङ पनि आउँछ। अनि स्पेसली चाहिँ हाइवेमा रेभ गर्ने बेलामा चाहिँ मिठो साउन्ड आउँछ अपाचेको। अनि अर्को कुरा भनेको चाहिँ बाइकमा तपाईँको टेक्नोलोजीहरू एकदम धेरै युज गरिएको छ है। तपाईँको स्लिपर क्लच दिएको छ बाइकमा, तपाईँको 200 सिसीमा कुनै पनि बाइकमा स्लिपर क्लच छैन। अनि स्लिपर क्लचले गर्दा तपाईँको गियर बक्स स्मुथ हुन्छ तपाईँको। अनि तपाईँले अचानक चाहिँ अब 4 गियरबाट 3-4 गियरमा होइन, इमर्जेन्सी गियर सिफ्ट गर्नु पऱ्यो भने तपाईँको चाहिँ टायरकै पछाडिको व्हिल चाहिँ लक हुँदैन। अनि त्यही भएर तपाईँको एक्सिडेन्टहरू हुने चान्स पनि धेरै थोरै हुन्छ होइन अपाचेमा चाहिँ। अनि त्यही नै अर्को कुरा भनेको च्यासिस चाहिँ, बाइकको च्यासिस एकदम राम्रो छ। अनि तपाईँको चाहिँ टिभीएस रेसिङ, टिभीएसको चाहिँ रेसिङ हेरिटेज छ, जुन अपाचे 200 अहिले सेलमा छ नि नेपाली मार्केटमा, सेम त्यही अपाचे 200 चाहिँ इन्डियामा तपाईँको चाहिँ रेसिङको लागि युज हुन्छ, अफिसियली तपाईँको ट्र्याकमा चाहिँ रेसिङको लागि युज भइरहेको छ। त्यही भएर चाहिँ अपाचे 200 तपाईँको रेस अप्रुभ बाइक हो कि, तपाईँको चाहिँ धेरै रेसिङलाई रिलेटेड होइन, पुरा रेस गरिने टाइपको तरिकाले बनाएको छ कि बाइकको च्यासिसहरू। तपाईँको अगाडि पछाडिको सस्पेन्सन पनि राम्रो छ, कयाबाको हो होइन। अनि तपाईँको च्यासिस पनि तपाईँको synchro stiff double cradle frame भन्ने छ तपाईँको होइन, सिङ्क्रो स्टिफ डबल क्रेडल फ्रेम भन्ने युज गरेको छ च्यासिस होइन। त्यसले गर्दा तपाईँको कर्नरिङहरू पनि एकदम राम्रो हुन्छ। अनि रेसिङमा रेसको लागि युज गर्ने बाइक भएको कारणले चाहिँ तपाईँको चाहिँ ह्यान्डलिङहरू हाइवेमा कर्नरिङ गर्नको लागि चाहिँ एकदम राम्रो छ अपाचे।
अनि त्यही नै छ गाइस मलाई अपाचे किन्नेको रिजन्सहरू। अनि अपाचेमा समस्या नभएको होइन, अलिअलि समस्या छ तपाईँको चाहिँ अब स्टार्टिङ गर्ने बेलामा समस्या छ है। तर चाहिँ त्यो कार्बोरेटर अहिलेको रेस एडिसन चाहिँ 2018 मोडलको चाहिँ तपाईँको V2 चाहिँ तपाईँको चाहिँ कार्बोरेटर भएर तपाईँको स्टार्ट गर्ने बेलामा झ्याउ छ जाडोमा तपाईँले चाहिँ चोक तानेर स्टार्ट गर्नुपर्ने हुन्छ, त्यही हो। अनि अर्को भनेको तपाईँको चेन नोइज है, बाइकको चाहिँ तपाईँको पछाडिबाट बेला बेलामा चेन नोइजहरू आउँछ, जति तपाईँले चेन ल्युब गरे नि मेन्टेन गर्ने बेला बेलामा खर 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 गर्ने आवाज आइरहेको छ कि, बट अब जाने आउने जाने आउने अब सर्भिसिङ गर्ने बिच चाहिँ जाने आउने जाने आउने गर्छ, बट अब त्यो चाहिँ बिग इस्यु चाहिँ होइन है। अब चाहिँ म तपाईँलाई चाहिँ बाइकको मेन्टेनेन्स कस्टहरू भन्छु। मैले अहिले 1.5 वर्ष भयो मैले बाइक किनेको, अब 2 वर्ष हुन आँटेको छ। अनि 14 धेरै चाहिँ कुदाइरहेको छैन, मैले चाहिँ 14,000 किलोमिटर मात्रै कुदाएको छु। अनि त्यति बिचमा मलाई कति खर्च लाग्यो बाइकमा, मैले के के पार्ट्सहरू फेरि त्यो चाहिँ म तपाईँलाई भन्छु है, भिडियो लामो भयो भने हेरिदिनु होला। अनि बाइकको मेन्टेनेन्स कस्ट चाहिँ सस्तै छ, तपाईँको चाहिँ इजी टु मेन्टेनेन्स छ। स्पेसली तपाईँको चाहिँ ओइल कुल इन्जिन हो, त्यही भएर चाहिँ तपाईँको एनएस र ड्युक जतिको चाहिँ लिक्विड कुल इन्जिन होइन, त्यही भएर सिम्पल इन्जिन भएको कारणले चाहिँ अलिक मेन्टेनेन्स पनि अलिकति थोरै हुन्छ, कस्ट अलि मेन्टेन गर्न चाहिँ अलिकति सजिलो छ तपाईँको एनएसभन्दा अपाचे चाहिँ। तपाईँको प्राइस तपाईँको नर्मल सर्भिसिङ कस्ट भनेको 1500 जति हो। तपाईँको चाहिँ अब इन्जिन ओइल र ओइल फिल्टर चेन्ज गर्दा त करिब 1400-1500 भेट्छ। अनि तपाईँको चाहिँ दुई तिनवटा सर्भिसिङ चाहिँ हुन्छ नि त लगातार तपाईँको फ्रीहरू हुन्छ होइन, तपाईँको कतिवटा सर्भिसिङ फ्री हुन्छ, त्यही भएर तपाईँको चाहिँ दुई तिन तिनवटा कि चारवटा सर्भिसिङ चाहिँ तपाईँले जस्ट 1500 1600 त्यही हुन्छ नि त, 2000को 1500देखि 2000को हाराहारीमा हुन्छ। वा तपाईँको सर्भिस चार्ज लिए पनि तपाईँको भनौँ न 2000 2500 हो तपाईँको नर्मल सर्भिसिङ चार्ज। अनि इन्जिन ओइल चाहिँ हामीले चाहिँ 3500 किलोमिटर 3500 मिटर 3500 किलोमिटरमा फेरे हुन्छ, 3000 3500मा फेर्दा राम्रो है, त्यो जस 3500मा फेर्दा चाहिँ राम्रो होइन, त्यति हो। अनि मैले बाइकमा स्पेयर पार्ट्स फेरेको भनेको चाहिँ मैले चाहिँ तपाईँले एकचोटि चाहिँ एयर फिल्टर चेन्ज गरेँ होइन, एयर फिल्टर चेन्ज गरेँ। अनि चाहिँ अगाडि पछाडिको डिस्क ब्रेक चाहिँ मैले 12,000 कि 13,000 किलोमिटरमा फेरेको। अनि एकदम सस्तै छ पार्ट्सहरू तपाईँको जस 300 400 500 400 500 हो, त्यही चाहिँ धेरै महँगो छैन। अनि तपाईँको चाहिँ अब स्पेयर पार्ट्स तपाईँको एनएसको कम्पेरिजन गर्ने हो भने चाहिँ उस्तै उस्तै छ। जस अब अपाचेको एउटा एडभान्टेज कि यसो एडभान्टेज डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ तपाईँको एडभान्टेज चाहिँ तपाईँको अपाचेको पार्ट्सहरू एकदम ड्युरेबल छ है। अब तपाईँको चाहिँ छिसितिमिति बिग्रिन लामो समयसम्म खप्छ अपाचेको पार्ट्सहरू। अनि अर्को डिसएडभान्टेज चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सोरुममा बाहेक अरू ठाउँमा पार्ट्सहरू पाउँदैन कि, त्यही भएर इनकेस घरिघरि सोरुममा स्टक सकिएको बेलामा चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। तपाईँको एनएस र ड्युकहरूको त तपाईँले बाहिर बाहिर तपाईँको लोकलमा पनि पाउँछ है, स्पेसल्ली पल्सरहरूको चाहिँ तपाईँको लोकलमा पनि पाउँछ। बट तपाईँको चाहिँ अब अपाचेको केसमा तपाईँको केही घरिघरि अब सोरुममा स्टक सकेको बेला चाहिँ धेरै कुर्नुपर्ने हुन्छ। मैले करिब 1-2 महिना पनि कुरेको छु पार्ट्सहरूको लागि। अनि त्यति नै हो गाइस, अब चाहिँ कन्क्लुजन गरौँ है त। यो गाइस अब चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड thank you त्यसको लागि चाहिँ। अनि धेरैजनाले क्वेसन गर्नुभएको थियो होइन, बाइकको बारेमा क्वेरिजहरू एक्स गर्नुभएको थियो, अनि सबै चाहिँ मैले एन्सर गरिदिएँ जस्तो लाग्छ मलाई है। अनि केही कुरा छुटेछ भने बाइक आफ्नै हो, अब कुनै कुनै भ्लगमा चाहिँ अब इन्क्लुड गरेर भनिदिउँला छुटेको कुराहरू। अनि त्यही नै छ, बाइक चाहिँ राम्रो छ। अनि एकजनाले भर्खर याद गरेँ मैले, एकजनाले सोध्नुभएको थियो बाइकबाट तपाईँको चाहिँ अब एक्सट्रिमली चलाएपछि चाहिँ बाइकबाट छुट्टै साउन्ड आउने, इन्जिनबाट छुट्टै साउन्ड आउने, साइलेन्सरबाट छुट्टै साउन्ड आउने हुन्छ कि आउँछ कि आउँदैन भनेर चाहिँ एकजना शिशिर साहनी भन्ने ब्रदरले चाहिँ इन्स्टाग्राममा सोध्नुभएको थियो। अनि त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन मलाई। मैले चाहिँ एक्सट्रिमली कति रफ तरिकाले पनि चलाएको छु होइन, बाटो रफमा चलाएको छु होइन, यस्तो एक्सट्रिमली चलाउँदा पनि त्यस्तो साउन्डहरू मैले कोही पनि फेस गरेको छैन। त्यसैले इन्जिन अलिकति तात्छ, त्यस इन्जिन चाहिँ तात्छ, त्यो बाइक चाहिँ अलिक एबनर्मल साउन्ड चाहिँ केही पनि आउँदैन। अनि अर्को एउटा कुरा भनेको चाहिँ अपाचेको चाहिँ सब डाउन हिल आयो भनेको डाउन हिलमा तपाईँ लगातार अब डाउन हिलमा आउनुभयो, गियरमा आउनुभयो भने चाहिँ स्टार्ट गर्दै आउनुभयो भने चाहिँ साइलेन्सर घरि बुट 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 गरेर पड्किन्छ कि बेला बेलामा साइलेन्सर पड्किन्छ ओह्रालो आएको बेलामा होइन। तर त्यो चाहिँ खासै अब बिग इस्यु चाहिँ होइन, केही पनि होइन। अनि त्यो बाइक चाहिँ अरू सबै ठिक छ बाइकको है। अनि त्यही नै हो, बाइक चाहिँ भ्यालु फर मनी छ, तपाईँको रिजनेबल छ, टेक्नोलोजीहरू राम्रो युज गरेको छ है, अब डिजाइन पनि राम्रो छ। अब स्पेसल्ली तपाईँको चाहिँ अब अपाचे 200 BS6 आयो भने चाहिँ त्यो BS6 चाहिँ झन् राम्रो छ। तपाईँको BS6मा चाहिँ ड्युअल च्यानल ABS आफै आउँदैछ है। अब त्यो अब BS6 आएपछि पनि अभियसली एउटा लङ टेस्ट राइड भिडियो चाहिँ बनाउँला। अनि त्यही नै छ। अनि अब I'm a proud Apache owner. बाइकमा अलिअलि सानोतिनो जे जस्तो समस्या भए पनि, सर्ट कमिङ्स भए पनि अब I'm a proud Apache owner है। अनि हुन्छ नि त अब सबै केटाहरू एउटा ड्रिम हुन्छ कि बाइक किन्ने ड्रिम हुन्छ कि सबैको एउटा हुन्छ नि त यस्तो बाइक किन्ने सपना हुन्छ। तर मेरो सपना, मेरो ड्रिम चाहिँ मेरो बाइकले पुरा गरिदिएको छ कि। एउटा युनिक स्टोरी छ, सर्ट म भन्न चाहन्छु हजुरलाई। तपाईँ मलाई पहिल्यैबाट फलो गर्नुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ है, तर अब नयाँहरूको लागि मैले भनिदिन्छु। 2019मा चाहिँ तपाईँको चाहिँ टिभीएस नेपालले चाहिँ अपाचे रेस ट्र्याक एक्सपिरियन्स भन्ने चाहिँ एउटा प्रोग्राम लन्च गरेको थियो एउटा होइन। त्यसमा त जसको अन्तर्गत चाहिँ 25वटा राइडर्सलाई चाहिँ नेपालबाट सिलेक्ट गरेर चाहिँ इन्डियाको मद्रास रेस ट्र्याकमा चाहिँ अब हुन्छ नि त बाइक चलाउनको लागि एउटा ट्रेनिङ दिने हुन्छ नि त, लेभल 1 तपाईँको रेस ट्र्याक ट्रेनिङको लागि लिएर गएको थियो कि। अनि म नि अब अपाचे किनेको, अपाचे ओनर, अनि पोखराबाट म सिलेक्ट भएँ।
अनि काठमाडौँ गएँ। अनि त्यसमा नि अब काठमाडौँ गएर नि अडिसन दिएँ, स्किल टेस्ट दिएँ, इन्टरभ्यू दिएँ। अनि त्यसपछि सिलेक्ट भएर चाहिँ म मद्रासमा गएँ होइन, इन्डिया गएँ। अनि इन्डिया गएर चाहिँ रेस ट्र्याकमा होइन, आफ्नो हुन्छ रेस ट्र्याकमा चलाउने सपना चाहिँ मैले पुरा गरेँ कि गाइस। त्यो अपाचे मेरो धेरै स्पेसल छ, अझै कति वर्ष चलाउँछु होला मैले अपाचे होइन। अनि यस मिठो लाग्छ मलाई बाइक चाहिँ। अनि त्यो यस्तो अनि रेस ट्र्याकमा पनि उस्तै छ कि रेस ट्र्याकमा पनि राम्रो पर्फर्मेन्स छ होइन। अनि रेस ट्र्याकको बाइक पनि मैले हेरेँ, तपाईँलाई मैले भिडियोको फर्स्टमा पनि देखाएको थिएँ। अनि रेस ट्र्याकको बाइक र यो बाइकमा धेरै केही पनि फरक रहन्छ कि तपाईँको चाहिँ अब रेस ट्र्याकको बाइकमा तपाईँको त्यो साइलेन्सरहरू अलि हालेको हुँदो रहेछ होइन। अनि तपाईँको इन्जिनको अलिकति इस्यु, रेसिङ इस्युहरू हालेको हुँदो रहेछ। त्यो बाइक तपाईँको च्यासिस चाहिँ उस्तै उस्तै रहेछ कि त्यो तपाईँको ह्यान्डलिङहरू तपाईँको रेसिङ बाइकको जस्तै छ कि यसको तपाईँको ह्यान्डलिङहरू। त्यही भएर टिभीएस रेसिङको ब्याज आएको। अनि त्यति बेला चाहिँ अब इन्डिया मजाले घुम्यो, सभ्या राइड्स, अब एमआरबी भ्लग, युनिक युनिस अनि हाम्रो रामविक्रम थापा दाई ट्विन्स राइडर भ्लग्स सँगै हामी गएको, एकदम मजा गरेको छौँ, रमाइलो गरेको छौँ। त्यसको भिडियो पनि च्यानलमा छ, आई बटनमा लिङ्क राखिदिएको छु, हेर्नु होला। अनि त्यही नै छ गाइस। अब अपाचे त राम्रो छ बाइक, तपाईँको चाहिँ अब बबाल छ, ढुक्क लिनु होला। अनि मैले अब लिने सोचमा हुन्छ भने चाहिँ अब अभियसली म चाहिँ अब केही समय कुरेर चाहिँ तपाईँलाई अब BS6 Apache किन्ने चाहिँ म रिकमेन्ड गर्न चाहन्छु। अनि त्यति नै हो गाइस। अनि मोडिफिकेसन चाहिँ मैले बाइकमा केही पनि गरेको छैन है। अनि तर चाहिँ हाम्रो सुरेश जीसी ब्रदर है, हाम्रो सुरेश भ्लग्स ब्रदरले चाहिँ अब आफ्नो उहाँको नै अपाचे छ, उहाँले चाहिँ आफ्नो बाइकमा धेरै मोडिफिकेसन गर्नुभएको छ। विन्डसिल्ड हाल्नुभएको छ, टेल टाइडी, ह्यान्ड गार्डहरू हाल्नुभएको छ, अनि अफरोड टायरहरू हाल्नुभएको छ। उहाँको च्यानलमा चाहिँ राम्रो एउटा ओनरसिप भिडियो छ, त्यो पनि हेरिदिनु होला एकचोटि। अनि जतिवटा भिडियो हेऱ्यो उति राम्रो हुन्छ तपाईँको लागि। अनि उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सुरेश भ्लग्स, म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। अनि त्यति भन्दै आजको भिडियो म एन्ड गर्न चाहन्छु। केही कुरा छुट्यो भने अर्को भ्लगमा चाहिँ इन्क्लुड गरेर भन्छु है, कमेन्ट गर्नु होला। अनि त्यही नै छ गाइस, यो चाहिँ मेरो 100 भिडियो, मैले चाहिँ युट्युबमा 100वटा भिडियो कम्प्लिट गरेको छु आज है। यसो ताली बजाइदिनु न मनमा नै होइन, 100वटा भिडियो कम्प्लिट गरेको छु, यसो स्पेसल मोमेन्ट। त्यही हो, तपाईँहरूको अब 10K hit गर्न लागेको छ, अब साथ दिनुभएको छ अहिलेसम्म होइन, त्यसै अझै राम्रो साथ दिनु, अब छिटै गेन हुँदै अब हुन्छ नि ग्रो हुँदै जानुपर्छ guys. Thank you guys, thanks for watching.